नोबेल शिक्षण अस्पतालले मुटुरोगको स्तरीय उपचारका लागि नेपालमै पहिलो पटक अत्याधुनिक थ्रीडी ओसिटी मेसिन प्रयोगमा ल्याएको छ। मुटुको जटिल एन्जियोप्लास्टीका लागि अत्यन्तै उपयोगी मानिने यो मेसिन नेपालमै पहिलो पटक भित्राइएको हो। नोबेल शिक्षण अस्पतालमा आयोजित कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले रिबन काटेर मेसिनको उद्घाटन गरे। कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले नेपालमै पहिलो पटक अत्याधुनिक उपकरण प्रयोगमा ल्याएर मुटुरोगको स्तरीय उपचार थालेको भन्दै नोबेललाई बधाई ज्ञापन गरे।
आज हामी सबैको निम्ति अत्यन्तै खुसीको दिन र खुसीको एउटा अवसर। आज यस प्रदेशमा यस मेडिकल कलेजले एउटा अत्याधुनिक प्रविधिमा आधारित ओसिटी मेसिनको आज औपचारिक रूपमा शुभारम्भ गरेको छ र यो यस मेडिकल कलेजमा यो सुरुवात भएको छ। यो यस प्रकारको लेटेस्ट यो प्रविधिमा आधारित मेसिन पहिलोपटक नेपालमा भित्रिएको हो भन्ने कुरा हामीलाई थाहा भएको छ। हामी सबैले मेडिकल कलेज यसका board of director Sunil Sharma doctor साहबलाई धेरै धेरै धन्यवाद हामीले भन्नुपर्छ।
त्यस्तै प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले निजी क्षेत्रबाट नोबेल अस्पतालले उदाहरणीय काम गर्दै आएको भन्दै प्रशंसा गरे।
हार्टको उपचारमा अथवा यस अस्पतालले जुन उपलब्धि हासिल गरेको छ त्यो उपलब्धि नेपालकै सन्दर्भमा पहिलो र विशिष्ट सेवा हो भन्ने कुरा हामीले बुझेका छौँ। यसर्थ म यो अस्पतालका डाक्टर साहबहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले मुटुरोगको उपचारका लागि नोबेलले मुलुकमै पहिलो पटक ओसिटी मेसिन ल्याएर उपचारमा प्रभावकारिता र स्तरीयता बढाएको प्रतिक्रिया दिए।
नोबेल मेडिकल कलेजले ओसिटी जस्तो अत्याधुनिक प्रविधिको भित्राएर यस देशका जनतालाई मुटु रोग सम्बन्धी जुन विशेष सुविधा प्रदान गर्नलाई जमर्को गरेको छ, म त्यसको लागि उहाँहरूलाई धन्यवाद तथा शुभकामना दिन चाहन्छु। शहीद गङ्गालाल नेसनल हार्ट सेन्टर 23 वर्ष अगाडि स्थापना भए पनि करिब 18 वर्षदेखि मात्रै फुल फ्लेजेड सर्भिस दिइराखेको थियो। त्यसपछि मनमोहन कार्डियोथोरासिक सेन्टर, बीपी कोइराला या चितवनको दुई तिनवटा ठाउँ बाहेक अरू ठाउँमा खासै मुटु सम्बन्धी सेवा नभएको बेलामा नोबल मेडिकल कलेजले यत्रो ठुलो इन्भेस्टमेन्ट गरेर यहाँकै जनतालाई र चाहिँ नेबरिङ कन्ट्रीबाट पनि आउने पेसेन्ट्सको लागि जुन अत्याधुनिक सेवा दिनलाई यो मसिन उहाँहरूले किनेर लिएर आउनु भएको छ, त्यो अत्यन्तै सराहनीय छ।
सो अवसरमा बोल्दै नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले समय अनुकूल नोबेलले सेवामा स्तरीयता बढाउँदै लगेको बताउँदै अब वैशाखबाट नोबेलले ओपन हार्ट सर्जरी सुरु गर्ने घोषणा गरे।
गङ्गालालको सरहरू, भगवान सरहरू सबै आएर यहाँ एउटा खालको टिम राखेर र हामीले मेदान्तासँग पनि कुरा गरेका छौँ, अन्य हस्पिटल, इन्डियाको अन्य हस्पिटलहरूसँग पनि कुरा भएको छ र त्यहाँबाट पनि टिमहरू ल्याएर पालो गरी गरी केसहरू राखेर अब ओपन हार्ट सर्जरी हामी चाहिँ वैशाखको 23 गतेबाट ओपन हार्ट सर्जरी पनि सुरु गर्दैछौँ। त्यति भइसके पछाडि हामी हार्ट र न्युरोमा हामी कम्प्लिट हुन्छौँ। दुईवटा सिस्टममा चाहिँ हामी आफूलाई त्यति बेला कम्प्लिट मान्न सकिन्छ। अब कम्प्लिट त कहिले कोही हुँदैन। समहाउ अहिलेको हाम्रो देशको कन्टेक्स्टको आधारमा हामी एउटा फेजमा हामी पुग्छौँ।
ओसिटी मेसिन नोबेलले 2 करोडको लागतमा खरिद गरेको हो। कोरोनरी आर्टरी साँगुरिएका बिरामीहरूको ब्लकेज खोल्ने क्रममा स्टेन्ट राख्न यो मेसिन अत्यन्तै उपयोगी मानिन्छ। यसले नसाभित्रको भिडियो एक्सरे गरेर त्यहाँको वास्तविक अवस्था प्रष्ट रूपमा पत्ता लगाउँछ, जसका कारण स्टेन्ट हाल्नुपर्ने वा नपर्ने, हाल्दा कस्तो र कत्रो साइजको हाल्नुपर्ने, स्टेन्ट राख्दा राम्रोसँग मिल्यो कि मिलेन जस्ता सबै कुरा मेसिनकै माध्यमबाट पत्ता लाग्ने हुनाले उपचार प्रभावकारी हुने गर्छ।
इमेज गाइडेड एन्जियोप्लास्टीमा दुईटा सिस्टम छ, एउटा अल्ट्रासाउन्ड गाइडेड सिस्टम जसलाई आइबस सिस्टम भन्छौँ र अर्को चाहिँ OCT guided system. Ultrasound guided system गङ्गालालले 2-3 वर्ष अगाडिदेखि गरिरहेको थियो र यो ओसिटी गाइडेड सिस्टम हामीले फर्स्ट टाइम नेपालमा यो शुक्रबार गऱ्यौँ। यो दुईटामा फरक के छ भने अल्ट्रासाउन्ड गाइडेड सिस्टममा अल्ट्रासाउन्ड युज हुने भएकोले इमेजको क्वालिटी त्यो लेभलको क्लियर हुँदैन जुन लेभलको ओसिटीमा हुन्छ, किनभने यसमा लाइट सिस्टम युज हुन्छ र आइबसभन्दा ओसिटीमा 10 गुणा बढी क्लियर इमेज देख्न सकिन्छ। र यो चाहिँ एउटा नलीभित्र टर्च लाइट लिएर गएर हेरेर के छ त्यहाँ, त्यसभित्र रगत जमेको छ कि बोसो जमेको छ कि क्याल्सियम जमेको छ कि होइन, त्यहाँ चाहिँ च्यातिएको हो कि त्यहाँ उद्रेको हो, सिलाउनु पर्ने हो नपर्ने हो, दबाई रगत पगाल्ने दबाईले मात्रै त्यो खुल्छ या त स्ट्यान्ड नै हाल्नुपर्छ, र स्ट्यान्ड हालिसकेपछि पनि त्यो हालेको स्ट्यान्ड सही छ छैन, त्यसको लेन्थ ठिक छ छैन, त्यसको साइज ठिक छ छैन र त्यसले कभर गर्नुपर्ने एरिया गर्यो गरेन, यो सम्पूर्ण कुराहरूलाई चाहिँ ओसिटी मसिनले भिजुअलाइज गरिदिन्छ।
नोबेलले नेपालमै पहिलो पटक ओसिटी मेसिन प्रयोग थालेपछि मुटुको एन्जियोप्लास्टीका लागि गुणस्तरीय र भरपर्दो उपचारको थालनी भएको हो।